मान्छेले छान्दै गर्दाखेरि नि परमेश्वरले बाहिरी व्यक्तिलाई हेरिकन छान्नुहुन्न। सुन्नुहोस् है, अब म गहिरो कुराभित्र छु। परमेश्वरले छान्ने तरिकाभित्र अब हामी आउँदैछौँ। परमेश्वरले मान्छेलाई हेर्दै गर्दाखेरि नि बाहिरी कुरालाई हेर्नुहुन्न, जो कुरा हामी यति हरेक विश्वासीको मुखैमा छ। अनि शमूएलले पनि जब नि पहिलो शमूएलको 16:6 अनि 7 हामी हेऱ्यौँ भनेदेखिलाई नि यहाँनिर यसै लेखेको छ, जब तिनी आए तब शमूएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु अभिषिक्त राजा यिनै नै रहेछ। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। करार आमेन भन्नुहोस् न। परमेश्वरले हेर्ने चाहिँ रूप होइन, बाहिरी कस्तो छ, के देख्छ, के लगाएको छ, कुन चाहिँ ब्रान्ड छ, सुटेड छ, बुटेड छ, है, हाफ प्यान्टमा पाएको छ कि के पो छ कि, उहाँले त्यो कुरालाई हेर्नुहुन्न। भन्नुको अर्थ फेरि जस्तो सुकै भएर फेरि चर्चमा आउनुहोस् भनेको होइन, फेरि जस्तो सुकै भएर आउनुहोस् भनेको होइन, फेरि त्यसको पनि फेरि छ कुरा। तर मैले भन्न चाहेको चाहिँ, यो वचनले भन्न चाहेको चाहिँ कुरा के हो भनेदेखिलाई नि, उहाँले बाहिरी कुरालाई हेर्नुहुन्न। करार आमेन भन्नुहोस्। जब शमूएलले नि राजालाई अभिषेक गर्न गइराखेको छ दाउदको घरमा, यिशैको घरमा, अनि त्यति बेला नि दाउदको दाजुलाई देख्दै गर्दाखेरि नि उसले लाग्यो राजा चाहिँ यो नै रहेछ भनिकन। तर परमेश्वरले एउटा कुरालाई सिकाउनु भयो, अनि आज त्यो पोइन्टलाई हामी टिप्दैछौँ, हृदय भन्ने कुरालाई, हार्ट भन्ने कुरालाई। परमेश्वरले चाहिँ हृदयलाई हेर्नुहुन्छ। म गहिरो कुराभित्र आउँछु। परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। अघि हामी यहाँ कसरी नाच्यौँ, दामी नाच्नुभयो तपाईँले, मलाई खुब मन पर्यो। नाच्नुहोस्, म आफू त नाच्न जान्दिनँ, तर अरूले नाचेको मलाई मनपर्छ। मैले नाचेको देखेँ भने तपाईँ फेरि छक्कै पर्छ। मैले गीत गाएर नाचेँ भने फेरि यहाँ त फेरि अर्को अजुबा हुन्छ फेरि, कुरा बुझ्दै हुनुहुन्छ। तर यो अघि मैले यहाँ बहिनीलाई भन्दै थिएँ है, तिमी साह्रो राम्रो नाच्छ, यो बहिनी मलाई मजा लाग्छ है, उसले कस्तो हल्का नाचेको, फिल फिल घुमेको, म त्यति घुमेँ भने चाहिँ म रिङ्गाडा चलेर लड्छु फ्ल्याट भएर। सुन्नुहोस् है, मान्छेको आफ्नो आफ्नो वरदानहरू छ, प्रभुले दिनुभएको आफ्नो आफ्नो तोडाहरू हो। यो छोरीले मजाले त्यो तोडालाई चलाइराखेको छ है। सुजाता not bad, राम्रो नाच्दो रहेछ है। अनि यहाँ नाच्दाखेरि नि फेरि नि थाहा पाउँछ मान्छे, तपाईँलाई याद छ को मान्छे चाहिँ पहिला डिस्कोमा नाच्थ्यो त्यो पनि चिन्छ फेरि। हजुर, त फेरि तपाईँ तर्सेर भरे ननाच्नु भनेको होइन नि फेरि। त्यो वरदान पनि छ ममा। म पहिल्यै चिन्छु को मान्छे चाहिँ डिस्कोमा पहिला जान्थ्यो, त्यो मान्छे चाहिँ छुटकारा पाएर अहिले नाचेको चिन्छ। तर को मान्छे चाहिँ साँच्चै प्रभुको निम्ति नाच्थ्यो त्यो पनि थाहा पाउँछ। एनिवे, त्यसले नसुर्ताउनुहोस्। तर परमेश्वरले नि बाहिरी कुरालाई हेर्नुहुन्न। हामीले कसो गऱ्यौँ, के गऱ्यौँ, त्यो उहाँले त्यो पनि हेर्नुहुन्न। उहाँले हेर्ने चाहिँ हो, नाच्दै गर्दाखेरि उहाँले हृदयलाई नै हेरिराखेको हुन्छ। वचन बोल्दै गर्दाखेरि पनि उहाँले हृदयलाई नै हेरिराखेको छ। आराधना गर्दै गर्दाखेरि पनि उहाँले हृदयलाई नै हेरिराखेको हुन्छ। प्रार्थना गर्दै गर्दाखेरि पनि उहाँले हृदयलाई नै हेरिराख्नु भएको हुन्छ। करार आमेन भन्नुहोस्। आमेन, आमेन। हृदयलाई हेर्नुहुन्छ उहाँले। परमेश्वरले चाहिँ नि हाम्रो हृदयलाई हेर्नुहुन्छ। धेरैचोटि हाम्रो हृदयको अवस्था ठिक नहुँदाखेरि बनाउने कुरा हामीले थुप्रो सुन्यौँ। भाइ सोलोमनले अस्तिदेखि नि बनाउने कुरा नि, आबुधाबीदेखि नै बनिने भन्ने कुरालाई नि त सिकाउँदै सिकाउँदै आए। अनि आबुधाबीदेखि नै मैले नि प्रभु बोल्नुहुन्छ, अनि प्रभुले चाहिँ बोल्ने तरिका के के हो भन्ने कुरालाई मैले बोल्दै आएँ। सो दुईटै कुरालाई हामी तपाईँलाई सिकाउँदै यहाँ आइपुग्यौँ। अनि यहाँनिर आउँदाखेरि अन्तिम सेसनमा पनि म हृदयको कुरालाई चर्चा गर्दैछु, किनभने अब हामी आत्माको आयामभित्र पस्दै गर्दाखेरि प्रभुले अनुहारलाई पनि हेर्नुहुन्न, तपाईँको टाइटललाई पनि हेर्नुहुन्न, तपाईँको क्वालिफिकेसनलाई पनि हेर्नुहुन्न, तपाईँ कुन चाहिँ कामको निम्ति नियुक्त गरेको, छुट्याएको, प्रभुले त्यो कुरालाई पनि हेर्नुहुन्न। प्रभुले हेर्ने चाहिँ हृदयको कुरा हो। आमेन। उहाँले हृदयलाई हेर्नुहुन्छ। त्यति बेला चाहिँ मान्छे नि छाँटकाँट चाहिँ त्यति बेला हुन्छ मेरो प्रियहरू। छाँटकाँट चाहिँ उहाँले अनुहार हेरेर गर्नुहुन्न, उहाँले हृदयलाई हेर्नुहुन्छ। किनभने बाइबलले यसरी भन्छ, लुकाको किताब 6:45 यसरी भन्छ, लुक च्याप्टर 6 भर्स 45 यसरी लेखेको छ, असल मानिसको आफ्नो हृदयबाट असल भण्डारबाट असलै थोक निक्लिन्छ, तर दुष्ट मानिसको आफ्नो हृदयको भण्डारबाट दुष्ट थोक नै निक्लिन्छ। किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। बाइबलले चाहिँ साह्रो शक्तिशाली कुरा के भन्छ भनेदेखिलाई नि, मान्छेको हृदयभित्र जे छ त्यही कुरा निस्किन्छ। मेरो प्रियहरू, यो अन्तिम दिनमा नि जे कुरा बाहिर निक्लिनु पर्थ्यो, जुन कुरा प्रकट हुनु पर्थ्यो, मेनिफेस्टेसनको कुराहरूको चर्चा गर्दैछु अब केही समय बादमा।
तर कुन चाहिँ कुरा चाहिँ देखा पर्छ, कुन चाहिँ कुरा चाहिँ प्रकट हुन लागेको छ, त्यो कुरा चाहिँ नि त्यति बेला थाहा पाउँछ तपाईँभित्र चाहिँ वास्तवमा के कुरा चाहिँ डिपोजिट भएको छ, तपाईँभित्र चाहिँ अन्तस्करणमा चाहिँ के चाहिँ छ, तपाईँलाई चाहिँ कुन चाहिँ कुराले भरेको छ, कुन चाहिँ कुराले भरेको छैन भन्ने कुरा चाहिँ नि लास्ट डेजमा नि देखा पर्छ। जब तपाईँ बोल्न थाल्नुहुन्छ त्यति बेला नि तपाईँको हृदयमा चाहिँ के कुरा चाहिँ रहेछ भन्ने कुरा चाहिँ देखा पर्छ। मैले भनेको होइन, त्यो चाहिँ यी बाइबलले ठुलो लेखेको अगाडि पछाडि छ। मुखबाट के निक्लिन्छ? हृदयमा जे छ त्यही कुरा निक्लिन्छ। धेरैचोटि हामी नि जिद्दी हुन्छ। हाम्रो नेपाली मान्छे के भन्छ, मेरो त नि मुख छुच्चा छ कि हृदय सफा छ, प्लाच प्लुच भनिदिइहाल्छु। अब तपाईँ डिसाइड गर्नुहोस्, तपाईँ राइट कि परमेश्वरको वचन राइट? तपाईँ राइट कि परमेश्वरको वचन राइट? यो चाहिँ प्राय आमा दिदी बहिनीले भन्छ, मेरो त हृदयमा केही लुकाउँदिनँ, म त यति सफा छु। आमामामा भन्यो भने यस्तो तितो बोल्छ, त्यहाँदेखि हृदय सफा छ भन्छ फेरि। अब म न्याय गर्दिनँ है, म न्याय गर्दिनँ। यो चाहिँ नि परमेश्वरको वचनले नै गर्नुहुन्छ। बाइबलले के भनेको छ, हृदयमा जे छ त्यो मान्छेको मुखबाट त्यही निक्लिन्छ। मेरो प्रियहरू, आज हाम्रो हृदयको अवस्था कस्तो छ? परमेश्वरले कस्तो हृदयलाई चाहिँ मन पराउनुहुन्छ? जब परमेश्वरले उत्पत्तिको किताब 6:5 हेर्नुभयो, मान्छेलाई देख्दाखेरि मान्छेको हृदय नि सबै कुरालाई चाहिँ नि जुनसुकै भावना खराब मात्रै देख्नुभयो। सुन्नुहोस् है, उत्पत्ति 6:5 यसरी भन्छ, म पढिदिँदैछु। पृथ्वीको मानिसहरूको दुष्टता बढी भएको र तिनको हृदयको विचार जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। अनि परमेश्वरले जब देखिसकेपछि उहाँले फैसला पनि गर्नुभयो, डुबाएर मारिदिन्छु भनिकन। सुन्नुहोस् है, परमेश्वरले त्यो दिन नि मान्छेलाई हेर्दै गर्दाखेरि, किन अहिले मैले एउटा बेस बनाउँदैछु अहिले यो बोल्दै, परमेश्वरले मान्छेलाई बोल्दै गर्दाखेरि फैसला लिनुभन्दा अगाडि उहाँले हृदयको विचारलाई डल्लै कुरालाई थाहा पाइसक्नु भएको थियो। हृदयको विचारलाई थाहा पाइसकेपछि परमेश्वरले फैसला गर्नुहुन्छ। उत्पत्ति 6 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँदेखि जल प्रलय भए अनि मानिसहरू सबै कुरा नाश भए। किनभने हृदयको विचार जे जे पनि के थियो, नराम्रो मात्रै थियो, नराम्रो मात्रै थियो। परमेश्वरले नि हृदयको विचार सबै कुरालाई उहाँले जान्नुहुन्छ। भजन 44:21 यसरी भन्छ, भजन 44:21 के परमेश्वरलाई यो कुरा थाहा पाउनु थिएन र? किनकि उहाँले हृदयको गुप्त कुरा जान्नुहुन्छ। टप सिक्रेटमा भित्र भन्छ नि धेरैचोटि नि, यो चाहिँ है दिदी बहिनीमा हुन्छ। दिदी बहिनी के हुन्छ, मैले भित्र गाडेको छु, कसैले भन्दिनँ, म त भन्नु पनि चाहदिनँ, म भित्र यस्तो छ है। राजको राजी रहने दो भन्छ हिन्दीमा, राजको राजी रहने दो। अनि के भन्छ, यस्तो गाडेर राखेको हुन्छ, तितो कुरा गाडेर राखेको हुन्छ, धोकाको कुरा गाडेर राखेको हुन्छ, चोटको कुरा गाडेर राखेको हुन्छ है, नराम्रो अनुभवको कुरालाई गाडेर राखेको हुन्छ। सुन्नुहोस् है, परमेश्वरले नि तपाईँको हृदयको अवस्थालाई वास्तवमा जस्तै कुरा गाडेको छ है, तपाईँका सानोको कुरा होस्, जवानीको दिनको कुरा होस् है, बुढेसकालको कुरा होस्, मिनिस्ट्रीको कुरा होस् है, लोग्ने स्वास्नीको बिचको घटनाको कुरा किन नहोस्, बाल्यकालको घटनाको कुरा किन नहोस्, तपाईँको हृदयमा जे पनि गाडेको छ परमेश्वरले सबै कुरा चाल पाउनुहुन्छ। हेलो, चाल पाउनुहुन्छ, चाल पाउनुहुन्छ। दुईटा बिहा गरेको हो कि होइन, चाल पाउँछ। म अस्ति नै एउटा छक्कै परेँ, अब यो यस्तो त कति भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो नि, यहाँतिर पेच पर्ला नि फेरि। यो मलाई केही छैन कसैसँग लिनु दिनु। हेर्नुहोस्, म सत्यता मात्रै भनेको। एउटा बहिनी काठमाडौँबाट मेरो घरमा आएँ, अनि उहाँले साह्रो दुःखको कुरा गर्नुभयो, सुनेँ मैले। अनि मैले भने, बहिनी किन बिहा गर्नुभयो, लोग्नेले तपाईँको नानीलाई किन हेर्दैन? अनि उहाँले मजाको कुरा भन्यो, दादा मेरो लोग्ने आज दुईवटा नानी छ मेरो, मैले हेर्नु पर्दैछ, वेदनामा छु म, घरमा यसपालिको चामल केले किन्ने, घर भाडा कसरी तिर्ने, त्यो पैसा पनि छैन, म त एउटा बाबु हो नि है, त्यो कुराले हृदयलाई खान्छ, किन म भित्र भावना भन्ने कुरा पनि छ। अनि मैले सोधेँ, किन चाहिँ यो अवस्था आयो तपाईँको जीवनमा, अनि भाइ चाहिँ ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ? अनि उहाँले भने, उहाँ हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ है, न यहीँ पो थिएको छ कि के हात है, विदेशमा हुनुहुन्छ। अनि मैले सोधेँ, उहाँले अन्त पैसाहरू दिनुहुन्न तपाईँलाई? अनि उहाँले भन्नुभयो, मलाई एक पैसा पनि सपोर्ट गर्दैन, उहाँको जेठी बुढीसँग हुनुहुन्छ अहिले उहाँ, त्यसले गर्दाखेरि सबै कुरा नै उहाँले जेठी बुढीलाई जेठीको नानीहरूलाई दिन्छ, मलाई चाहिँ दिँदैन। अनि मैले भने, तपाईँको भुल रहेछ, किन कान्छी गएको भने मेरो पाला कुरा ठिकै होइन, दुःख त तपाईँले खोजेको रहेछ भने मैले, किन कान्छी, अन्त त्यो बिहा गरेका मान्छेसँग तपाईँले चाहिँ के चाहिँ देखेर जानु पर्यो भनेर मैले पनि रिसाइदिएँ, किन उसले वेदना पुरा भनेको छ नि त मलाई। अनि उहाँले भन्नु, होइन नि दादा, उहाँले मलाई झुक्कायो, म बिहा गरेको छुइनँ भने बिहा गर्यो। दुईवटा नानी जन्मेपछि चाहिँ जेठीले थाहा पाएछ। अनि जेठी आएर भन्यो अरे, तँ त जमानै छस्, मेरो बुढालाई छोड्दे भन्यो अरे, मेरो बुढालाई छोड्दे। त्यसले गर्दा चाहिँ मैले के गर्दैछु, मेरो त नानी छ, बिहा गरेको मेरो बुढा हो, तँ उसँग आएछस्, छोडिदे। अनि बहिनीले पनि छोडिदिएछ। फेरि साह्रो ठुलो हृदय है, साह्रो ठुलो हृदय, छोडिदिएछ। अनि उहाँले भन्दै थियो, अब म कष्टमा छु, माया लाग्यो। तर यहाँ हेर्नुहोस् त, मान्छे नि हृदयको अवस्था नि ढाँट्नु सक्छ मान्छेलाई। बिहा गरेको होइन भनेर कन्या केटा भनेर चारवटा जस्तो बुढी बिहा गर्नु पनि सक्छ छोराहरूले, होइन? हो कि भन्नुहोस् त? केटीहरूले नि नानीको आमा, म नानीको आमा नै होइन भनेर एक्टिङ पनि पार्न सक्छ, के के गर्नु सक्छ है। त्यो त नि म संसारमा रात दिन हामी त सेवकको हाम्रो वाट्सएपमा त रात दिनको आउँछ कम्प्लेन, कुनै कोसँग को लाग्यो अरे, कोही बेला वाक्कै हुन्छ, मलाई सोधेर बिहा गरेको कि के हो जस्तो लाग्छ कोही बेला। हजुर, मलाई त सोधेर बिहा गरेको त होइन नि, तर यति बेसी यति बेसी कोही बेला त उरा रुएर नि उहाँ गरेछ फोन, हेलो मात्रै भन्नुपर्छ, रुन्छ, ला को रुयो रुयो, अब भन्छ, त्यहाँदेखि शब्द भन्दैन, घ्वाक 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 गरेर गएपछि चाहिँ त्यहाँदेखि शान्त भन्नुहोस्, त्यहाँदेखि भन्छ पर्खिन्छु म, शान्त हुनुहोस्, भन्नुहोस् के छ तपाईँको, आज अब यस्तो यस्तो भयो, उहाँले मलाई छोडेर जान भयो, उहाँले मलाई डिभोर्स दिन्छ भनेको छ। थुप्रो हृदयको अवस्था नि मान्छेले चाल पाउँदैन मेरो प्रियहरू। हृदयभित्र छक्काउने कुरा छ, हृदयभित्र ढाँट्ने कुरा छ, हृदयभित्र नि चिट गर्ने कुराहरू छ, अनेक थरीको कुरा छ मेरो प्रियहरू। तर बाइबलले मिठो कुरा भन्छ, परमेश्वरले हृदयको अवस्थालाई जान्नुहुन्छ। मान्छेलाई छक्काउने परमेश्वर, ए मान्छेलाई छक्काउने मान्छेले परमेश्वरलाई चाहिँ छक्काउनु सक्दैन। तपाईँ भयङ्कर ट्यालेन्टेड होला, आज म तपाईँलाई भन्दैछु है, सुन्नुहोस्, ट्यालेन्टेड होला तपाईँ, किनभने आज म आत्माको कुरामा पस्नुभन्दा अगाडि तपाईँलाई तयारी पार्दैछु। तपाईँ ट्यालेन्टेड होला संसारमा, छक्काएको होला, सक्सेस पनि भएको होला छक्काएर, तर नि तपाईँ येशू प्रभुको अगाडि चाहिँ सक्नुहुन्न मेरो प्रियहरू। तपाईँ त्यहाँ चाहिँ धोका हुन्छ। सो मेनी टाइम्स मान्छेले के लाग्छ भने त्यो ट्यालेन्ट चाहिँ नि चर्चभित्र आएर पनि चलाउँदाखेरि सक्सेस भएको देख्छ, तर त्यो चाहिँ धोका मात्रै हो मेरो प्रियहरू। एक न एक दिन तपाईँको गुप्तको कुरा बाहिर प्रकट हुन्छै हुन्छ। यो चाहिँ खतरा कुरा मेरो प्रियहरू। परमेश्वरले तपाईँको जीवनको अवस्थालाई के गर्नुहुन्छ, हृदयभित्रको गुप्त कुरालाई उहाँले जान्नुहुन्छ। यर्मिया 17:10 यसरी भन्छ, हरेक मानिसलाई त्यसको चाल अनुसार त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदयलाई तलास गर्छु, त्यसको मनको म जाँच गर्छु। तपाईँको नि हृदयलाई तलास गर्दै हुनुहुन्छ परमेश्वरले, के चाहिँ छ त्यसको नि काम अनुसारको इनाम दिन्छु भन्छ बाइबलले। त्यसले के कुरा गर्दो रहेछ, त्यसले चाहिँ के कुरा नि सोच्दो रहेछ, त्यो कुरालाई चाहिँ म जाँच गर्छु भन्ने चाहिँ जीवित परमप्रभु परमेश्वरले बोल्नु भएको हो। आमेन, आमेन। भजन 51:10 यसरी भन्छ, हे परमेश्वर म शुद्ध हृदय सृजनहोस्, म भित्र स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। मलाई दाउदको नि यो भजन साह्रो मनपर्छ, किन भनेदेखिलाई नि यो मान्छेले नि भजन 51 चाहिँ नि जब बेर्सेबासँग पापमा लडे, यो मान्छे डरलाग्दो व्यभिचार नि हत्याको पापमा नि यो मान्छे जब लड्यो, अनि यो मान्छेलाई पश्चाताप गर्दैछ नि, यो मान्छेले पश्चाताप गर्दै लेखेको भजनमा नि उसले के भन्दैछ भन्नुहोस्, हे परमेश्वर ममा शुद्ध हृदय सृजना होस्, शुद्ध हृदय सृजना होस्, म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। स्थिर, फ्लक्चुएट हुने होइन, अन एन्ड अफ हुने होइन, स्थिर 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 रहने दाउदले प्रार्थना गर्दैछ। मेरो प्रियहरू, आज नि सायद कतिजनाको प्रार्थना त्यस्तो हुनुपर्छ जस्तो लागिरहेको छ। हितोपदेश 4:23 यसरी भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयको सुरक्षा राख, किनभने त्यो सारा जीवनको मूल हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई के गर्नु अरे, सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सुन्नुहोस् है, तपाईँको हृदयलाई गार्ड गर्न जरुरी छ मेरो प्रियहरू। तपाईँको हृदयभित्र नि अनेक कुराहरू आउन सक्छ, अनेक कुराहरू पस्न सक्छ। तपाईँको हृदयलाई सुरक्षित राख्न जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। मत्ती 5:8 यसरी भन्छ, अब यहाँनिर अब इन्ट्रेस्टिङ पोइन्टमा आउँदैछु। मत्ती 5:8 यसरी भन्छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनले परमेश्वरलाई देख्नेछन्। आमेन।
परमेश्वरलाई देख्ने डाइमेन्सन भित्र छिर्ने मान्छेको नि फर्स्ट क्वालिफिकेसन चाहिँ तपाईँको हृदयलाई जाँच गर्नु, हृदय ठिक हुनु जरुरी छ। यदि तपाईँको मोटिभ ठिक छैन, तपाईँको इन्टेन्सन ठिक छैन, तपाईँको विचारहरू ठिक छैन, तपाईँले नि सेवकाई त गर्दै होला, तपाईँ प्रार्थना पनि गर्दै होला, तपाईँ अगाडि बढ्दै होला, तर परमेश्वरको अगाडि चाहिँ त्यो सबै कुरा चाहिँ रिजेक्ट भएर आउँछ। किन भन्नुहोस् त? तपाईँको त्यो अवस्थाहरू ठिक थिएन। सुन्नुहोस् है, केही दिन अगाडि हामी युकेको भिजालाई एप्लाई गर्दै थियौँ। अनि युकेको भिजा एप्लाई गर्दै गर्दाखेरि भाइ सोलोमन र म अब हामी केही दिनमा अब युके जान्छौँ, भिजा पायौँ। युकेको भिजा एप्लाई गर्दै गर्दै त्यहाँनिर नि थुप्रो क्राइटेरिया लेखेको रहेछ। तपाईँ फर्किन्छ, जानुको पर्पस अफ भिजिट के हो, कति पैसा छ, घरमा को को छ। अनि हामीले जे थियो हामीले त्यही लेखिदियौँ, जे सत्य थियो। मेरो घर छ, जमिन छ, डकुमेन्टेसन छ। अनि मैले डल्लै कुरा लगाइदिएको थिएँ, म फर्किन्छु, म युके बस्दिनँ, किन मेरो फर्किने कारण छ। मेरो बुढी जब गर्छ, मेरो नानी पढ्दैछ, म मेरो घर भएको जमिन भएको मान्छे हुँ। म युके गभर्मेन्ट नि कन्भिन्स भयो, हामीले भिजा पायौँ। सुन्नुहोस् है, यदि मैले छल गरेर लेखेको भए, मेरो के अरे ब्याङ्क स्टेटमेन्टलाई मैले छल गरेको भए पक्रिन्थ्यो। सुन्नुहोस् है, धेरैचोटि नि मान्छेको जीवनमा नि विचारहरू ठिक हुँदैन। अब तपाईँलाई पनि भनिदिन्छु, हाम्रो नेपालीहरू चाहिँ साह्रो प्रसिद्ध छ पासपोर्ट च्यातेर भाग्नेहरू। आज तपाईँलाई भनिदिउँ, यो भन्दा मन त दुख्छ होला प्रियहरू, तर ट्रुथ आज प्रभुको सेवक तपाईँलाई भनिदिउँ। एउटा घटना भन्छु पहिला, सिधै फेरि दोष लगाएँ भन्छ तपाईँले। एउटा भाइ इजरायल गयो, अनि इजरायल गयो, अनि इजरायलबाट बसबाट झऱ्यो। त्यो मान्छे म फर्स्टमा भने, दाइ म इजरायल पुगेँ, राम्रो प्रभुको भूमिमा पुगेछ, प्रार्थना गर है। म पनि एक्साइटेड भयो। अनि बिहानै भोलिपल्ट फोन आयो, म होटलबाट बिहानै भाग्दैछु दाजु भने क्या। म नभाग्न नभाग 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 भागी त के सुन्थेँ मेरो कुरा, बाँकी छ अरे, कमाउने अरे, भाग्यो। त्यहाँदेखि 15-20 दिनमा फोन आयो अर्को, काम पाए दाजु, तरबुजा टिप्ने अरे। अनि इजरायलको वाटरमेलन चाहिँ नर्मल 10 किलोको जस्तो हुन्छ है, दिनभरि वाटरमेलन टिपेर चाहिँ लोड गर्नु पर्दो रहेछ। त्यहाँदेखि उसलाई के समस्या भयो, ढाड दुख्ने। त्यहाँदेखि के भयो, यहाँ त बस्नु सक्दिनँ, यहाँ त रक्सी खाने मान्छे रहेछ, यहाँ चाहिँ यहाँको तरबुजा त हाम्रो त उता यत्रो यत्रो हुन्थ्यो दाइ, यहाँको त यत्रो यत्रो रहेछ भनेर फोटो पनि पठाएँ मलाई। फेरि तरबुजा टिप्दा नि भएन त्यो केटा, होटलमा काम गर्दा नि भएन है, के कतिवटा काम गर्यो, केमा पनि सक्सेस भएन। लास्टमा उसले रिफ्युजी भिजा एप्लाई गरिकन ऊ नेपाल फर्केर आयो। अनि मैले त्यो बिचमा भने, तँ पस्ताव गर अनि तँलाई लागेको बाँकी जतिको छ काम गरेर फर्केर आउनु, तर त्यहाँदेखि उता बसिस् भने चाहिँ सायद तँ बाँच्दैन होला भन्दै मेरो मलाई। अनि लास्टमा उसले के भन्यो, अब म इजरायल छोड्ने बेला भएछ दाजु भनेर चाहिँ भोइस मेसेज पठाएछ। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, हाम्रो नेपालीहरू चाहिँ च्याम्पियन के छ याद छ? दुबई आयो भिजिट भिजामा, अब रसियन आर्मीमा जाने होला कतिजना फेरि। हजुर, इमिग्रेसनले चेक पक्रिनु सकेन तपाईँलाई, तर तपाईँलाई परमेश्वरले चाहिँ पक्रिन्छ। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। अब यहाँ छ भने त कतिजना त अमिलो भयो होला, यति लगानी लगाएर आएको। तपाईँको हृदयको नि विचार नि जबसम्म प्रभुको अगाडि ठिक देखिँदैन नि, तपाईँको निम्ति प्रभुको निगाह कृपा तपाईँले पाउनुहुन्न। सुन्नुहोस्, जबसम्म मैले यो कुरा भन्दिनँ, आत्माको कुरामा तपाईँ पुग्नुहुन्न। बाइबलले के भन्छ, धन्य हृदयमा शुद्ध हुने तिनीहरूले के कसलाई देख्छन्? परमेश्वरलाई। परमेश्वरलाई देख्ने क्राइटेरिया नै के हो? हृदयको शुद्धता। यहाँ छली छ, यहाँ भित्र प्लान छ। म यहाँ आउनुभन्दा अगाडि त कतिजनाले सुन्नुभयो, कतिजनाले सुन्नु भएन होला है। म बिहान 3 बजी उठेँ, एयरपोर्टमा हिँडेँ, अनि भाइ सोलोमन अगाडि नै जानुभएको थियो सिलगढी, माथि पानी पर्दैछ किन यहाँ अब यत्रो टिकट काटेको छ, यो मिटिङ छ। अनि हामी हिँड्यौँ। त्यहाँदेखि म 6 बजी एयरपोर्टमा आइपुगेँ। अनि एयरपोर्टमा आएको त त्यहाँदेखि मेरो त्यो काउन्टर खुलेको छैन रहेछ। अनि उसले भन्यो, सर बस्दै गर्नुहोस्, 9 बजी काउन्टर खुल्छ। अनि मेरो पाला मजाको चेयर छाने, एयरपोर्टमा बसेँ, प्रार्थनामा बस्न थालेँ। 1 घन्टा बितेको थियो।
पवित्र आत्मा प्रभुले मसँग बोल्न थाल्नुभयो, तेरो गाडी गन्ती गर, तेरो गाडी मिसिङ छ आँगनमा। अनि मेरो पालो मेरो फोनमा चाहिँ घरको डल्लै सिसी क्यामेराको उयो छ, एप छ। अनि मेरो पालो आँगनमा नि आँगनको फुटेजलाई मैले हेर्न थालेँ। आँगनको फुटेजमा मेरो आँगनको गाडीलाई मैले गन्ती गर्न थालेँ, तर एउटा गाडी मिसिङ रहेछ मेरो। अनि मेरो एउटा गाडी मिसिङ रहेछ। अनि मेरो गाडी मिसिङ हुने बित्तिकै जसले चाहिँ त्यो गाडीलाई चलाउँथ्यो त्यो भाइलाई मैले फोन गरेँ, भाइ फल्ना फल्ना गाडी चाहिँ आँगनमा छैन, कहाँनिर छ? म कहिले जिन्दगीमा मैले अहिलेसम्म सोध्दिनँ, हाम्रो गाडी आँगनमा हुन्छ, कतिवटा गाडी छ, कहाँ गयो, कसले चलाउँदैछ, त्यो सोधी खोजी गरिदिने मेरो काम छ। प्रभुले के भन्छ भन्ने कुरा म ध्यान दिन्छु बेसी। त त्यो दिन मैले हेरेँ गाडी साँच्चै नै आँगनमा छैन। त्यहाँदेखि त्यो भाइले मलाई भन्यो कसैले लगेको होला। अनि मैले भने कसले लग्यो, मलाई तुरुन्तै जवाब चाहियो, किन प्रभुले त्यसै भन्नुहुन्न। अनि एकछिनमा अत्तायो, फल्ना केटा चाहिँ मिसिङ रहेछ, गाडी पनि छैन रहेछ। त्यहाँदेखि मैले फेरि सिसिटिभी फुटेजलाई हेर्न थालेँ। 2:45 नि त्यसले मजाले मेरो गाडी चोरेर भागेको रहेछ। गाडी चोरेर भाग्यो चोरले। सुन्नुहोस् है, हृदयको विचारले मान्छेलाई नि मेरै घरमा राखेको एउटा भाइ पास्टरले ल्याएर ड्रग एडिक्ट छोरा, अब मेरै गाडी चोर्छ भने मैले कहाँ ध्यान दिइबस्छु? हृदयको विचारको कुरा गर्दैछु। गाडी चोर्यो, भाग्यो। त्यहाँदेखि मैले थानामा इन्फर्म गरेँ। थानाले फेरि हाम्रो बोर्डर स्टेट हो, अनि बोर्डरको क्यामेरालाई चेक गर्यो, थाहा पायो त्यो छिरेछ रम्फूबाट। रम्फूबाट छिरेपछि अर्को स्टेटमा वेस्ट बेङ्गालमा पस्छ। वेस्ट बेङ्गालमा नेपाल छिरेपछि प्रायः गाडी पाउँदैन, या बिहार पस्नु सक्छ, या जहाँ पनि जानु सक्छ, या काटेर पनि बेच्छ गाडी। अहिले मैले अलमोस्ट गाडी चाहिँ माया मारेँ, पाएन पनि ठिकै छ, तर प्रभु तपाईँले मसँग बोल्नुभयो। अनि मनमा सम्झिँदै थिएँ, कसरी चाहिँ मेरो गाडी चाहिँ लग्यो त, तपाईँले कसरी लानु दिनुभयो भन्ने पनि भयो मलाई मनमा। अनि एकछिनमा मैले पुलिस इन्सपेक्टरलाई फोन गरेँ। अनि मैले भने लु यो गाडी चाहिँ फल्ना फल्ना चाहिँ मेरो मिसिङ छ, तपाईँले हेरिदिनुहोस्, यो सिसिटिभी फुटेज म तपाईँलाई पठाउँदैछु, म चाहिँ दुबई जाँदैछु। उहाँले भन्नुभयो निर्धक्क बस्नुहोस्, तपाईँको गाडी पाउँछ। अनि एकछिनमा 11 बजीतिर भाइ सोलोमन हामी बसेर बात मार्दै थियौँ। अनि मैले है जोसाको अरू केटाहरूलाई नि कहीँतिर छ भने हेर, कहीँनिर कोही बेला छोडेर भागेको हुन्छ, बाटोमा छोडेर राखेको हुन्छ गाडी, कहीँ पनि भेटाएन भन्यो। 11 बजी थाहा पायो तपाईँको गाडी चाहिँ सिलगढीमा ट्र्याक गर्दैछ भन्यो। अनि त्यो गाडीलाई ट्र्याक गर्न थाल्यो। अनि सिलगढीमा घरि यता र उता कुद्दैछ भने त्यहाँदेखि एकछिनमा फोन आयो, सिलगढीको है वेस्ट बेङ्गलको पुलिसलाई इन्फर्म गरेको छ, टिम बनाउँदैछ तपाईँको गाडी पक्रिनुको लागि। त्यहाँदेखि एकछिनमा फोटो आयो, गाडी पक्रे, गाडीसँगै चोरलाई पनि पक्रेर फोटो खिचेर पठाइदिएछ मलाई। सुन्नुहोस् है, मैले के भन्न चाहेको भनेदेखिलाई नि, त्यो केटालाई मैले खुवाएँ, मेरै घरमा राखेँ, तर हृदयको विचारमा चाहिँ उसको के थियो भन्नुहोस् त? चोर विचार थियो। र बुझ्दै हुनुहुन्छ, एउटै थालमा एउटै भाँडाको भात खाँदाखेरि पनि नि अर्कोको हृदयको विचार कस्तो हुँदैछ हामी मान्छेले थाहा पाउँदैन मेरो प्रियहरू। सुन्नुहोस् है, तर पकडा खायो नि बिचरा, एक रात थानामा पनि राखे, भोलिपल्ट रिलिज गरिदियो भने गए पनि। मैले के भन्न चाहेको भने हृदयको विचार, खराब विचार, छट्टु विचार, ढाँट्ने विचार, चोर्ने विचार, लडाउने विचार, बाँकी ल्याएर नफर्काउने विचार। सुन्नुहोस्, अर्काको खाएर भाग्ने विचार। कहिले छ नि सापट्टि देऊ न भन्छ नि, दियो टाप। मैले यति बेसी दिदीबहिनीलाई भेटेको छु जो दिदीबहिनीको चाहिँ नि बाँकी नि चलाइदिएर चाहिँ नतिरिदिएको, अनि उनीहरू रोएको, म जानु सक्दिनँ नेपाल, किनभने मेरो डल्लै कमाइ चाहिँ फल्ला फल्ला व्यक्तिले दिन्छु भनेर लगेर मलाई दिएन, ऊ भागेछ। सुन्नुहोस् मेरो प्रियहरू, परमेश्वरले हृदयको विचारलाई जान्नुहुन्छ। चर्च सुन्नुहोस्, हृदयको विचारलाई जान्नुहुन्छ। यहाँ पास्टरले मात्रै आमेन भन्यो, अरू त चुपचाप भयो। हिसाब किताब मिलेको छैन कि क्या तपाईँहरूको? हजुर हजुर, हिसाब किताब मिलेको छ? म त अहिले तलै छु, म्यासेज सुरु नै भएको छैन, फाउन्डेसन बनाएको। हृदयको विचार मिलिसकेको छ? हजुर हजुर, बाइबलले यो कुरा भन्छ। म फेरि पनि मत्ती 5:8 पढ्दैछु। मत्ती 5:8 पढ्दैछु। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। चर्चको अधिकार चाहिँ परमेश्वरलाई देख्ने ठाउँमा आइपुग्नुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। अब म त्यो सुपरनेचुरल कुरालाई गर्नेवाला छु, तर नि समस्या चाहिँ के छ भनेदेखिलाई नि त्यो डल्लै कुरा चाहिँ नि आफूमा छ। परमेश्वर हाम्रो अगाडि प्रकट नहुनु भएको होइन, तर मेरो हृदयको विचार ठिक नहुँदाखेरि, मेरो हृदयमा चाहिँ अनेक खिचडी पाक्दै गर्दाखेरि, मेरो हृदयमा चाहिँ रणनीतिहरू बनिँदै गर्दाखेरि, मेरो हृदयमा चाहिँ अनेक कुरा घिनलाग्दो विचारदेखि लडाउने विचारदेखि नि खराब लोभ अनि लालसाको कुरा आउँदै गर्दाखेरि मेरो अगाडि चाहिँ प्रभु देखा नपरेको मात्रै हो। अनि हामी के भन्छौँ? प्रभु मसँग बोल्नु भएन, प्रभु मैले देखिनँ त। आज नि प्रभुलाई देखेन भने चाहिँ नि हृदयलाई जाँच्न जरुरी छ। आमेन, आमेन। हितोपदेशको 27:19 मजाको कुरा भन्छ। हितोपदेश 27:19 यसो भन्छ, पानीमा अनुहार प्रतिबिम्बित भए चाहिँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छन्। जुन कुरा चाहिँ नि पानीमा नि मान्छेको अनुहार देख्छ नि है, किनभने त्यो पानीमा नि त्यो रिफ्लेक्ट गर्छ मान्छेलाई। ऐनामा हामीले आफूलाई देख्छौँ नि होइन, हृदयको कुरा चाहिँ नि अनुहारमा नि प्रतिबिम्बित हुन्छ अरे, रिफ्लेक्ट गर्छ। हृदयमा जे छ नि मान्छेको अनुहारमा त्यही देख्छ। तपाईँलाई नि भक्कु रिस उठेको छ, मन दुखेको छ भने अनुहारमा देख्छ देख्दैन भन्नुहोस् त? हजुर, के हुन्छ मन दुखेको मान्छे? के भयो, कालो अनुहार किन लगाएको भन्छ। कालो त अनुहारमा थिएन, कालो चाहिँ यहाँ थियो घाँसमा। र बुझ्दै हुनुहुन्छ? तपाईँलाई मन दुखेको छ नि, तपाईँलाई मन दुख्यो भने नि जय मेसिन भन्दैन, मन दुखेको छ भने साइड लागिहाल्छ, किन त्यो चाहिँ हृदयमा छ। अनि त्यही कुरा चाहिँ अनुहारमा देखा पर्छ, किन बाइबल चाहिँ नि सत्य छ मेरो प्रियहरू। आज येशू ख्रीष्ट तपाईँ भित्र छ भने नि संसारले नि तपाईँको येशूलाई देखिहाल्छ। आमेन। किन तपाईँ भित्र येशू छ, त्यो येशू नि संसारले देख्छ। त्यो येशू नि संसारले त्यति बेला देख्छ जब त्यो येशू चाहिँ नि तपाईँ भित्र हुन्छ। मलाई खुब मनपर्छ पत्रुसको जीवन चाहिँ, अहिले भरेतिर समय भयो भने आउँला त्यहाँनिर। प्रेरितको किताबमा हेऱ्यो भने पत्रुसको चाहिँ नि छायाले नै मान्छेहरू नि निको हुन्थे, पत्रुसको छायाले नै भूतहरू निस्किन्थ्यो। किन भन्नुहोस् त? उसको हृदय चाहिँ कालो छैन नि त, ऊ भित्र येशू ख्रीष्ट छ। त्यो प्रभुको छायाले नि रोगीहरू निको हुँदैछ, त्यो प्रभुको छायाले नि भूतहरू निस्किँदैछ, त्यो प्रभुको छायाले नि बन्धनको ज्वारा भाँचिँदैछ। आमेन। आज चर्च चाहिँ त्यो ठाउँमा आइपुग्नुपर्छ मेरो प्रियहरू। चर्च चाहिँ जागृति चाहिँ कति बेला त्यो पानी चाहिँ हिजो चर्चा त गरे, तर त्यो पानी चाहिँ तपाईँको जीवनमा पहिला बर्सेको हुनुपर्छ। तपाईँको जीवनमा पहिला हरियाली देख्न पर्यो, तपाईँको हृदय ठिक हुनु पर्यो, तपाईँ त्यो डाइमेन्सनमा जिउने मान्छे बनिनुपर्छ। जब तपाईँ त्यो आयाममा जिउन थाल्नुहुन्छ त्यति बेला मानिसहरू तपाईँकोमा खिचिकन आउँछ। आमेन, आमेन, आमेन।